के भन्नु खोजेको तिमीले खासमा चाहिँ? न प्र्याङ्क गर्नु सक्छौ, न मुखै छाड्नु सक्छौ, न नेताहरूलाई कराउनै सक्छौ। तिमी चाहिँ समाजमा धब्बा हो एउटा, कहीँ नभएको बाटे तिमीले खालि जानेको रहेछ। फेरि गर्नु चाहिँ के खोजेको खासमा चाहिँ
Once again welcome back to the channel. मेरो नाम राम भुजेल र केही दिन अगाडि मैले बिकु चामलिङ राईको विरोधमा एउटा भिडियो बनाएको थिएँ। उसलाई क्रिटिसिजम गरेर, उसलाई आलोचना गरेर, उसलाई मैले कदाचित त्यो भनेको थिइनँ कि म तिमीलाई मन पराउँदिनँ भनेर। उसले गरेको क्रियाकलापलाई, उसले गरेको कुरालाई मैले क्रिटिकल्ली एउटा मतलब एनालाइज गरेर बताएको थिएँ कि आखिर यो कुरा किन गलत हो भन्ने कुरा। र उसले हिजो या आजको दिन सायद थाहा छैन मलाई, एउटा भिडियो अपलोड गरेको रहेछ मेरो बारेमा, मलाई रिप्लाई दिँदै, र मलाई त्यो मेरो भानिसले सेयर गरेको थियो फेसबुकमा, र मैले त्यो भिडियो हेरेँ। अनि त्यो भिडियो हेरेर मैले उसलाई मेसेज गरेँ, बिकु चामलिङ राई, म तिमीसँग बात गर्न चाहन्छु, हाम्रो बिचमा जुन यो लफडा भइरहेछ यसको विषयमा हामी अन कल बात गर्नेछौँ भनेर मैले नम्बर मागेको थिएँ। अनि मैले मेरो नम्बर सेयर गरेको थिएँ। अभियसली उसले मलाई ब्लक गरेको छ फेसबुकमा। यस्तो सानो कुरामा उसले अफेन्ड भएर एउटा रिप्लाई गरेको छ मलाई, र अफेन्ड भएर ब्लक पनि गरेको छ। र आजको भिडियोमा उसको रिप्लाई आजको भिडियोमा म दिन चाहन्छु। र फर्स्ट अफ अल उसले भनेको छ राम मुखिया भनेर, my name is Ram Bhujel not Mukhiya.
र यो भिडियो चाहिँ विशेष हाम्रो राम मुखियाको लागि हो है।
तिमीले पढ्नु जानेनौ या जानी जानी तिमीले मेरो नाम राम मुखिया बनाएको हो, त्यो मलाई केही थाहा छैन। तर
रिप्लाई नदिउँ भनेको थिएँ होइन, तर 10-12 वटा मलाई त्यो ट्याग आएको थियो होइन, यो मान्छेलाई चाहिँ रिप्लाई दिनु रिप्लाई दिनु है भनेर आएको थियो होइन।
मलाई तिमी यो प्रुफ देखाऊ कि को को मान्छेले ट्याग गर्यो, जुन चाहिँ तिम्रो भिडियो अपलोड हुनुभन्दा अगाडिको ट्याग हुनुपर्छ। र धेरैजना इन्फ्लुएन्सरले हाम्रो local so called YouTuber, so called ब्लगरहरूले भन्ने गर्छ कि मलाई यो कुरामा रिप्लाई गर्नु भनेर फ्यान्सहरूले मेसेज गर्दै थियो, ट्याग गर्दै थियो, मलाई यसरी फोर्स गरिरहेको थियो भनेर। यो एकदमै ठुलो झुट हो, तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, यो एकदमै ठुलो झुट हो। सेम क्वेसन तिमीलाई यदि 10-12 जना मान्छेले गुखा भनेर तिमीलाई फोर्स गर्यो भने के तिमी गुनै खान्छौ?
मैले त नेताहरूको खालि नाम युज गरेँ, तिमीले चाहिँ फोटो पनि युज गरिरहेको छौ, मेरो फोटो युज गरिरहेको छौ तिमीले।
सेकेन्ड अफ अल तिमीले भन्दै थियौ तिम्रो फोटो मैले युज गरेँ, किन युज गरेको भनेर। फर्स्ट अफ अल त तिम्रो फोटो पब्लिक डोमेनमा थियो, पब्लिक डोमेनबाट उठाएर मैले पोस्ट गरेको अथवा सेयर गरेको, र मेरोमा पुरा राइट छ कि पब्लिक डोमेनमा भएको कुरालाई म पब्लिकमा पुर्याउन सक्छु, किनकि तिम्रो एभ्रिथिङ पब्लिकमा तिमीले सेयर गरेको छौ, जसले पनि देख्न सक्छ। कदाचित त्यो गरेको छैन, तिम्रो सिस्टमलाई ह्याक गरेर तिम्रो प्राइभेट फोटो लिक गरेको छु अथवा पब्लिकमा ल्याएको छु। मैले तिम्रो पब्लिक डोमेनमा भएको फोटोलाई पब्लिकमा युज गरेको। That means Salman खानले भोलिको दिन एउटा पोस्ट गरेर कुनै मान्छेले त्यसलाई सेयर गर्यो भने के सलमान खानले त्यो मान्छेलाई कराउनु मेरो फोटो युज गर्यो भनेर?
मैले जति गरेँ नि दार्जिलिङको लागि त्यति गर तिमीलाई म सल्युट गर्छु, सल्युट।
दार्जिलिङ दार्जिलिङ मात्रै पर्दैन, दार्जिलिङ सुखिया पोखरी, सन्दकपू, माने भन्ज्याङ, हिउँ पर्ने जग्गादेखि लिएर तल डुवर्स, गोरुबथान, डामडिम, सामसिङ, फारी, कुमाई, तोदेताङदा, यो एभ्रिथिङ दार्जिलिङभित्र पर्दछ। दार्जिलिङ भनेर रिप्रेजेन्ट नगर। तिमीले आफू बसेको गाउँलाई चेन्जेसमा ल्यायो होला, तर कदाचित त्यो भन्नु मिल्दैन कि तिमीले टोटल दार्जिलिङ, किनकि दार्जिलिङ एकदमै ठुलो एरिया छ।
दार्जिलिङमा चलेको भिडियो भनेको चाहिँ पार्टीलाई टक्सिङ हान्यो भने चल्छ अरे, प्र्याङ्क चल्छ अरे है, अन्त मुख छाड्यो भने चल्छ अरे। के भन्नु खोजेको तिमीले खासमा चाहिँ? तिम्रोमा टिन्टामा एउटा पनि केही गर्ने क्षमता छैन।
तिमीले यो कुरा ठिक भन्यौ कि मेरो तिनवटा कुरामा मेरो केही तरिका छैन बोल्ने, तर मैले हाम्रो आउनेवाला फ्युचरको केटाकेटीलाई कदाचित यो कन्भिन्स गरेको छुइनँ कि फेतना टुप्पाको पब्लिकमा आएर बोल्नु अथवा सोसियल मिडियामा आएर बोल्नु। तिमीले अर्को कुरा भन्दै थियौ नेताहरूलाई तिमीले कराएर अथवा हामीले कराएर परिवर्तन आउन सक्छ भनेर। यदि कुनै पनि नेताले पब्लिकले कराएर अथवा सिकाएर मात्रै काम गर्ने हो भने कि त्यो नेता लाटा हो कि त्यो एक नम्बरको चोर हो। अनि अर्को क्वेसन तिमीलाई, कुनै पनि नेतालाई लाखौँ भोट दिएर जनताले जिताउँछ कि त्यो जनताहरू लाटा हो? त्यो जनताहरूलाई थाहा थिएन कि त्यो नेताले इन फ्युचर गएर यस्तो गर्छ या यस्तो काम गर्दैन भनेर।
तिमी जागरुक भएनौ त के भयो त? मतलब छैन नि मलाई, तिमी हुनैपर्छ भन्ने त छैन नि त, जरुरी छैन नि त। बास मान्छेहरूलाई मैले त बुझाउने खालि नाम काम गर्दैछु।
त्यो भिडियो मैले एउटा मेटाफोरिक रूपमा बताएको थिएँ, तिमीले बुझ्न सकेनौ त त्यसमा मेरो केही पनि गल्ती छैन।
कहीँ नभएको बाटे तिमीले खालि जानेको रहेछ। फेरि एड्स चल्यो भने चाहिँ पैसाहरू आउँछ अरे। के चाहिँ भन्नु खोजेको खासमा?
कुनै पनि सोसियल मिडियामा फेसबुक युट्युबमा आएर कसैले पनि भिडियो बनाउँछ त कन्टेन्ट क्रिएट गर्छ भने उसले म्याक्सिमम् उसको पैसा अर्निङ हुने तरिका भनेकै एड हो। मेटा एड भयो, गुगल एडसेन्स भयो, या कुनै पनि त्यस्तो एड कम्पनीहरू छ, त्यो कम्पनीले भिडियोमा अथवा पोस्टहरूमा एड प्लेस गर्छ, त्यो एडको हामीले पैसा पाउँछौँ। तिमीले फेसबुकमा कन्टेन्ट पनि क्रिएट गरिरहेको छौ, तिम्रो मोनिटाइज पनि छ पेज, तिमीले पैसा पनि अर्निङ गरिरहेको छौ, तर तिमीलाई यो तरिका छैन कि कसरी तिम्रोमा पैसा आउँदैछ भने। अनि अर्को कुरा, मैले मेरो होल लाइफमा एउटा मात्रै भिडियो बनाएको थिएँ, तिमीले भन्दैछौ म तिम्रो पछि नै परेँ। मैले क्रिटिकल्ली तिमीलाई एनालाइज गरेर तिम्रो बारेमा बोलेको थिएँ, तिमी अफेन्ड भएर मलाई ब्लकसम्म गर्यौ। यदि हामीले हाम्रो समाज, हाम्रो युथ, हाम्रो दार्जिलिङलाई प्रोपरली बाटोमा, राम्रो बाटोमा हिँडाउनु हो भने हामीले युथलाई कन्भिन्स गर्नुपर्ने हो, युथलाई अवेरनेस प्रोग्रामहरू राखेर युथलाई बुझाउनु पर्ने हो, युथलाई सम्झाउनु पर्ने हो, नेताहरूलाई गाली दिएर होइन। भिडियोमा बताएको थिएँ, त्यो एउटा मेटाफोरिक रूपमा भिडियो थियो अथवा एउटा इन्डाइरेक्टली रूपमा मैले सबैलाई भनेको थिएँ, घोचेर बताएको थिएँ। तर तिमी अफेन्ड भएर मलाई फेसबुकमा ब्लक गर्यौ अनि भन्छौ मैले तिम्रो खुट्टा तानेको, यसलाई खुट्टा तानेको भन्दैन ब्रदर।